नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखीजाल च्यानलमा। र अहिले भने हामी डुवर्सको सुप्रसिद्ध हास्य कलाकार श्रीमान रबिन थापाज्यूको दलानमा आइपुगेका छौँ। अहिले हाम्रो यस डुवर्स भेगमा मध्य डुवर्स माक्रापाडा जो गम्टु भुटानको सिमानामा पर्ने गाउँबाट उहाँ एकदमै चर्चित अहिले एउटा कलाकारको रूपमा प्रचलित छ। स्वागत छ हजुरलाई पनि।
धन्यवाद।
र हजुरलाई चाहिँ कसरी सोच आयो कि मैले पनि कमेडी गर्नुपर्छ भनेर?
यो विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो सर्वप्रथम चाहिँ म मेरो फलोवर्स, मलाई माया गर्नुहुने, मेरो भिडियोलाई मन पराउनु हुने अनि लाइक सेयर कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु। र मलाई सोच चाहिँ कसरी भयो यो विषयमा भन्दाखेरि चाहिँ हाँसेरै बोल्छु है, यो हाँस्ने के छ भन्दाखेरि मानिसको जिन्दगी एकदमै छोटो हुन्छ होइन, हाम्रो जीवनमा दुःखै पीडाहरू मात्रै परिरहेको हुन्छ र यस्तो दुःख पीडामा पर्ने मित्रहरूलाई पनि मेरो एउटा एक्टिङ, मेरो एउटा कला प्रस्तुतिले हँसाउँछु भन्ने एउटा भित्रबाट आफै जागेर भएर आउँछ हो।
हजुर हजुर
अनि म चाहिँ समाजप्रति सबैलाई हँसाउने नै इच्छा गर्छु र यो हँसाउने कुरा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ म पहिलादेखि नै अलिअलि यताउता गर्थेँ प्रोग्रामहरू सानो तानो, तर मैले यो सामाजिक सञ्जाल फेसबुकहरूबाट चाहिँ अब मेरो मित्रहरूलाई चाहिँ यो सन्देश पुर्याउन सकेको थिइनँ।
हजुर,
त मैले हिजोआज यो एक डेढ महिना भयो यो भिडियोहरू बनाउन थालेको। यसबाट चाहिँ मलाई चाहिँ एउटै चिज यो राम्रो लाग्छ कि मेरो कुरामा दुनियाँ हाँसिदियो भने त्यहाँभन्दा ठुलो खुसी आनन्द केही लाग्दैन मलाई।
अवश्य। र हजुरको कमेडी भिडियोमा हामीले अब प्राय नै सामाजिक सञ्जालमा देख्छौँ है, धेरै फोहोर किसिमको वा धेरै नराम्रो किसिमको कमेडीहरू अरूतिर चलिरहेको हुन्छ भने तपाईँको कमेडीमा एक प्रकारको सन्देश र परिवार वा समाजमाथि घटेको घटनाहरूलाई मात्रै देख्छौँ। यसको मुख्य कारण चाहिँ के होला?
यसमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ के छ भने अब मेरो एउटा उमेरले पनि हो होइन, अब उमेरबाट हेर्दाखेरि हामी एउटा गार्जियन पदको मान्छे हो, हामी एउटा कसैको नानीहरूको आमा बाबा हो र हामीले एउटा हँस्यौली मात्रै नभएर समय समयमा हाम्रो गाउँघरमा अब यस्तो बिग्रलहरू भइरहेछ, अहिले नराम्रो नराम्रो नसालु पदार्थहरूले गर्दाखेरि हाम्रो भाइ बहिनी हाम्रो गाउँ समाजमा एकदमै नराम्रो ध्वंसो भएर जाँदैछ। यो कुरोलाई पनि हामीले म दर्शाउन चाहन्छु, किनभने हामी एउटा मातापिता भइसकेपछि आफ्नो शाखा सन्तान छोराछोरीलाई कस्तो मार्गमा लानुपर्ने हो। नाथे एउटा त्यो अब भनौँ गाउँमा अहिले हाम्रो युथ भाइ बहिनीहरू हेर्नुपर्छ कसरी बिग्रिएर उहाँहरूको जिन्दगी तबाह भइरहेछ, दुःख लाग्छ नि त मलाई चाहिँ यस्तो कुरामा। त यस्तो नहोस् भनेर चाहिँ म एउटा गाउँ समाज सुधार, हाम्रो गाउँ समाज सुधार यदि भयो भने त हाम्रो देश पनि अवश्य सुधार हुनेछ र यसकै लागि म यस्तो कुलततिर नलागोस्, नकारात्मक विचारहरू नपसोस् भनेर म भाइ बहिनीहरूलाई यही नै सन्देश दिनको लागि कतिवटा सामाजिक भिडियोहरू पनि म बनाउने गर्छु।
हजुर, अनि तपाईँको प्राय भिडियोहरूमा जुन संसाधन सामग्रीहरू जुटाएकोहरू हुन्छ होइन, त्यो चाहिँ तपाईँको घरमै नै अलरेडी हुन्छ कि कहीँबाट खोजेर ल्याउनुहुन्छ तपाईँले?
हजुर। यसको लागि चाहिँ एकदम कहानी बडा विचित्रै छ होइन, किनभने दर्शक महानुभावहरूलाई हँसाउनुको लागि बहुत साह्रो पापड बेल्नु त पर्छ है। त्यो त अब जति पनि हास्य कलाकारहरू हुन्छ उहाँहरूलाई त यो विदित भएकै कुरा हो।
हजुर, एकदमै हजुर।
सामग्रीहरू जुटाउनु पर्छ। म चाहिँ सामग्री कहाँबाट जुटाउँछु भन्दाखेरि चाहिँ अब यही घर वरिपरि कुखुराको चल्लाहरू यताउता हो। जस्तै एउटा त्यो साँपोलाको भिडियोमा मैले गरेको थिएँ, गाडीमा ड्युटी जाँदा जाँदै पाहाडमा यस्तो धस्केको ठाउँमा त्यो यत्रो यत्रो डल्ला झुन्डिरहेको रहेछ दुइटा हो।
ए
यसो सोचेँ त्यो डल्ला देख्ने बित्तिकै मलाई एउटा कम्पोज भयो क्या, अब भित्र कम्पोज भइहाल्यो, योबाट पनि म हाम्रो प्रिय मित्रहरूलाई हँसाउनु सक्छु होला भनेर त्यो डल्लालाई ल्याएर काटेर डन्ठा घुसारेर फुटिदियो फेरि हो, लाबरले बाँधेर, अनि त्यही साँपोलाको एक्टिङ। र त्यही पनि अब यस्तो मेहनत गरेर बनाएको भिडियो तपाईँहरूले मन पराइदिनुहुन्छ होइन, एकदमै खुसी छु म।
हजुर, अनि यसमा तपाईँले हामी प्राय नै देख्छौँ बाउ छोरीको भिडियो वा नातिनी चल्लाको पनि भिडियोहरू आएको थियो है, कसरी नानीहरूलाई कन्भिन्स गरेर मोटिभेट गरेर तपाईँले आफ्नो भिडियोमा लाउनुहुन्छ नानीहरूलाई?
म चाहिँ के भन्छु भने एक नजरले हेऱ्यौँ भने छोरीलाई छोरीकै दर्जाले मात्रै पनि हेर्नु हुँदैन, हाम्रो एउटा मित्र पनि बनाउनु पर्छ, हाम्रो फ्रेन्ड पनि हो।
हजुर, एकदमै राम्रो।
र म चाहिँ समाजप्रति यही सन्देश दिन चाहन्छु, बाउ छोरी भएपछि चाहिँ यस्तो हुनुपर्छ होइन, रमाइलो टाइपको। कतिले भन्छ तँ छोरीको दर्जामा त छोरी हो, तँ यो पथमा आउनु सक्दैनस्, तैँले यो काम गर्नु उचित हुँदैन। तर म चाहिँ त्यो सोच राख्दिनँ।
हजुर।
त्यस कारणले हामी बाउ छोरीलाई, मैले छोरीलाई भने आइज नानी, तँ र म भएर चाहिँ हाम्रो मित्रहरूलाई हँसाउँ भनेर।
तपाईँले जो भिडियोहरू बनाउनुहुन्छ यस मध्येमा तपाईँलाई मनपर्ने भिडियो र सब्जेक्ट चाहिँ कुन चाहिँ होला?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो भिडियोहरूमा चाहिँ जुन चाहिँ मैले त्यो इलेक्ट्रिसिटीको बारेमा बनाएको छु, इलेक्ट्रिकको बारेमा जुन चाहिँ इलेक्ट्रिक चाहिँ अब हावापानी बेगर पनि झापझिप जान्छ, यसमा चाहिँ एउटा एक्टिङ चाहिँ मलाई अलिकति एक्टिङ देखाइदिन्छु तपाईँहरूलाई।
हजुर।
मलाई मेरो फेभरेट एक्टिङ चाहिँ त्यो लाग्छ।
हजुर हजुर
सल्लाह बेलुका भएपछि कहाँ मर्छ मर्छ बत्ती साथी नेपाल झाप झिप पारेर कहाँ मर्छ मर्छ सल्लाह नकचरी भन्ने यो एक्टिङ चाहिँ मलाई नै एकदम दामी लाग्छ क्या।
हजुर
त्यसलाई मैले के कुरामा कमी राखेको छ? बाहिर निक्लिन्छस् कि तेरो भित्रै आएर ढुकढुकाइदिउँ? साला चर्बी लागेको एकै ठाउँमा बसेर यसको खाएर पुरा पोसो लागेको छ। यसलाई ल्याएर घर उज्यालो हुन्छ भनेको जहिले पनि बेलुका भएपछि झाप झिप बत्ती निभाएर कहाँ मर्छ मर्छ साला नकचरी साला फ्याली तेरो म किति निकाल्छु होइन, यसलाई नमारी भएको छैन। दामी लाग्छ क्या।
हजुर। यसमा नकचरी चाहिँ घरको कोही क्यारेक्टर हो कि लाइट हो?
लाइटलाई चाहिँ मैले नकचरी हो, नकचरी जत्तिकै जाँदै आउँदै जाँदै आउँदै हो, कहाँ जान्छ जान्छ भन्दैन पनि।
ए हजुर हजुर
जति बेला हेर्नु घर अँधेरो बेलुका भएपछि त्यही भएर चाहिँ अन्त नकचरी सकचरी पारेर कराइदिएछु।
हजुर हजुर।
दर्शकवृन्दले मन पराइदिनु भएको छ यो भिडियो पनि।
एकदमै राम्रो सन्देशमूलक भिडियोहरू तपाईँको अब चलिरहेकै हुन्छ र अवश्य सबैले मन पराउने त विषय नै हो।
हजुर,
अनि यसमा तपाईँको दिनचर्या चाहिँ कस्तो बित्छ? तपाईँले दिनभरि नै भिडियो बनाउनुहुन्छ कि तपाईँको अरू कामहरू पनि गर्नुहुन्छ तपाईँले?
काम त गर्नैपर्छ होइन, हामी एउटा घरको जिम्मेवारी व्यक्ति भएपछि त अब काम नगरे त हुँदैन।
हजुर।
काम चाहिँ भन्नाले म ड्राइभर गर्छु, गाडी चलाउँछु र मेरो यो भिडियोहरूलाई चाहिँ जति सक्दो सेयर, कमेन्ट, लाइक, सपोर्ट चाहिँ मलाई विशेष गरी हाम्रो सम्पूर्ण ड्राइभर टिमबाट नै छ।
ए हजुर हजुर
पहिला प्रथम चाहिँ उहाँहरूबाट भयो, त्यसपछि चाहिँ अब उहाँहरूले सेयर गरेपछि हाम्रो नेपाल, युके, अस्ट्रेलिया, पाकिस्तानसम्म पनि पुगेको छ कतिजना हाम्रो नेपाली मित्रहरू कहाँ।
हजुर हजुर हजुर
यसरी उहाँहरूले सपोर्ट गर्नुभएको छ। अनि अब त्यही हो, ड्युटीबाट आएर खाली टाइम यस्तै बस्नु भन्दाखेरि चाहिँ के टाइम पायो भने चाहिँ म मेरो प्रिय मित्रहरूलाई एउटा सन्देश, सामाजिक सन्देशहरू अथवा कमेडी कुनै फनी भिडियोहरू भ्याइ नभ्याइ हुन्छ नि कोही बेला त हो, पानी परिदिन्छ घरि के, अब गाउँमा एउटा त्यो आरा काट्ने मिसिन ल्याएन ट्याँ ट्याँ ट्याँ, अब त्यसलाई गएर है मिसिन बन्द गर्न है म भिडियो गर्दैछु भन्नु पनि भएन।
हजुर हजुर।
त कतिवटा हो यस्तो हुन्छ र पनि म तपाईँहरूलाई भ्याइ नभ्याइ भए पनि हँसाउने र सामाजिक सन्देशहरू दिने प्रयास गर्छु।
यसअघि तपाईँले स्टेज सोहरू कतिवटा गर्नुभएको थियो? तपाईँलाई हामीले अब जहाँसम्म चिन्दछौँ, तपाईँ पहिले यहाँनिरको एउटा ब्यान्डको नाम थियो, हजुरको यहाँको पहिलेको ब्यान्डको नाम के थियो होला?
माक्रापाडा हेरिटेज ब्यान्ड भनेर हो।
हजुर हजुर
माक्रापाडा हेरिटेज ब्यान्डको फाउन्डर अब नै मै हो, डाइरेक्टर पनि मै हो र मेरो एकजना प्रिय मित्र मिलन थापाजी हुनुहुन्छ म्युजिक डाइरेक्टर, र हामी यहाँ भाइहरूलाई लिएर म्युजिकल टिम लिएर ब्यान्ड एउटा तयार गऱ्यौँ।
हजुर।
र मैले चाहिँ यसमा के अनुभव जुटाएँ भन्दाखेरि हामीले चाह्यो भने जे कुछ पनि गर्न सकिन्छ।
एकदमै हजुर
एउटा गाउँ समाजमा बसेर एउटा साङ्गीतिक कार्यक्रमहरू भयो होइन, एउटा हँसौली जे पनि गर्न सकिन्छ। जस्तै मैले आज भन्नुपर्दाखेरि एक्टिङ गर्नुको लागि कुनै बाहिरबाट मान्छेहरूलाई पनि मैले बोलाउनु परेन, मेरै सानो छोरी, नातिनी, ठुलो छोरी रबिनालाई लिएर नै यसरी बाउ छोरी भएर लोकल भिडियोहरू बनाएर भए पनि तपाईँहरू माझ प्रस्तुत गर्ने गरिरहेको छु।
हजुर। अन्त नानीहरू घरको भन्नुहुन्छ, तर उहाँहरूको कलाकारिता देख्दाखेरि त उहाँ त असल कलाकार जस्तै लाग्छ कि उहाँहरूले यसभन्दा अघि पनि एक्टिङमा हात आजमाउनु भएको थियो कि?
एक्टिङ चाहिँ नानीहरूले जान्दैन थियो हो।
हजुर
त कतिजनाले मलाई यस्तो प्रश्न पनि गर्नुहुन्छ नि, अब नानीहरू के एक्टिङ गर्दा एकदम सिरियसली साँच्चकै जस्तै गरेर गर्नुहुन्छ भन्छ कि। त म चाहिँ के भन्छु भने अब कतिवटा मिस्टेकहरू हुन्छ, तर पनि अब हाँस्छ नि, अब हामी पनि हाँस्छौँ होइन, आफ्नो एक्टिङहरू बिग्रिँदाखेरि हाँस्छौँ।
हजुर हजुर
तर पनि नानीहरूले चाहिँ अब बाबाले यत्रो मेहनत गर्नुहुँदैछ, मेरो बाबाले आज समाजप्रति सन्देश दिनुहुँदैछ भने हामीले पनि एउटा लागि पर्नुपर्छ भनेर नानीहरूले पनि सपोर्ट गरेको छ र कतिवटा एक्टिङहरू एकदमै राम्रो गरेको छ नानीहरूले।
हजुर। हो, अब तपाईँको भिडियोमा हामी हेर्छौँ कतिले सकारात्मक कमेन्ट दिएर तपाईँको उत्साह बढाइरहेको हुन्छ भने कतिवटा नकारात्मक पनि त कमेन्टहरू आउँदो होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
आउँछ, अवश्य आउँछ नि यस्तो कमेन्टहरू होइन। तपाईँको हजारवटा कमेन्टमा दुई चारवटा त आउँछै आउँछ।
त उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहे ब्याड कमेन्ट होस् या गुड कमेन्ट होस् होइन, तर जे पनि होस् अलिकति समय दिएर उहाँहरूले कमेन्ट त गरिदिनु भयो, भिडियो त हेर्नु भएछ। तर म चाहिँ हाम्रो कलाकार साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले त्यो चाहिँ मनमा राख्नु हुँदैन, किनभने राम्रो काम गर्ने मान्छेलाई हजारौँ दर्शकको बिचमा दुई चारवटा त अलिकति त्यस्तो त हुन्छ है। त हुनसक्छ हाम्रो अब भिडियोहरूमा कतै भुल त्रुटिहरू भएको हुन्छ, त्यसलाई उहाँले दर्शाउनु भएको होला। तर म चाहिँ भन्छु त्यो कमेन्टलाई लिएर चाहिँ अझै अगाडि बढ्ने हामी कोसिस गर्नुपर्छ। त्यसलाई नराम्रो भावले हेर्नु हुँदैन उहाँहरूले गरेको कमेन्टलाई, त्यसलाई लिएर चाहिँ अहो मेरो यहाँ यस्तो भएछ भनेर सुधार्नेपट्टि गयो भने झन् हामी एउटा कलाकारहरूलाई राम्रो मार्ग पाउँछौँ हामीले।
यस विषयमा तपाईँले यस अघि पनि एउटा सानो भिडियो बनाएको जस्तो लाग्यो सागबारीको, त्यो कन्सेप्ट चाहिँ कहाँबाट तपाईँको सोचमा आयो?
सागबारी मैले चाहिँ अब जस्तै साग उखाल्ने बेलामा सागलाई चाहिँ चारैतिरबाट यो जङ्गलले घेरेको मैले देखेँ नि त होइन।
हजुर
त यस्तै हाम्रो समाजमा चाहिँ घटनाहरू भइरहेछ। कसैले राम्रो काम गर्दैछ भने खुट्टा तान्ने काम गर्छ, ऊ आफू पनि अगाडि बढ्दैन, अरूलाई पनि अगाडि बढ्नु दिँदैन। जस्तै त्यो जङ्गलले अब सागलाई हेर्नुहोस्, हामीले सागबारीमा त ला छर उम्री भनेर त हामीले त त्यो जङ्गलको बिरुवा त ल्याएर छर्दैन नि त, तर अटोमेटिक आफै उम्रिन्छ त्यहाँ जङ्गल।
हजुर
त्यसको मतलब चाहिँ अब गाउँघरमा त्यसरी आफै निक्लिन्छ होइन। राम्रो काम गर्ने मान्छेलाई त्यो जङ्गल जस्तो उम्रिन्छ, डिस्टर्ब गर्छ, त्यो सब्जीलाई जसरी बढ्नु दिँदैन उसले छोप्छ। र यस्तोमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि यदि कसैले अब राम्रो काम गर्दाखेरि तपाईँमाथि जलन हुँदैछ, खुट्टा तान्ने काम गर्छ भने चाहिँ जसरी त्यो हामीले सागबारीबाट त्यो जङ्गललाई आफ्नो दिमागले बिस्तारोसँगले गोडेर सागलाई फ्री बनाउँछौँ होइन, साग मौलाउँछौँ, त्यसरी नै तपाईँहरूले पनि तातो रिसले होइन, आरामसँगले दिमागले त्यसलाई गोड्नुहोस्। एक दिन जसरी त्यो साग मौलिएर माथि निक्लिन्छ नि, त्यसरी तपाईँ पनि सबै दर्शकहरूको बिचमा देखा पर्नुहुन्छ, तपाईँको गर्दै गर्नुभएको मेहनतमा सफलता हासिल गर्नुहुन्छ। तर त्यो जङ्गल उम्रियो, त्यो खुट्टा तान्ने काम गर्यो भनेर पछि चाहिँ कहिले हट्नु हुँदैन।
हजुर, तपाईँको टोलीमा चाहिँ टोटल कतिजना सदस्यहरू हुनुहुन्छ र क्यामेरा गर्दा वा एडिटिङ गर्दा चाहिँ कसले गर्छ होला, केही अलिकति जानकारी दिन सक्नुहुन्छ?
यो विषयमा चाहिँ एकदमै तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो टोलीमा चाहिँ अहिले फिलहाल चाहिँ पहिला चाहिँ हामी मेरो सानो छोरी र म मात्रै थियो। अनि अहिले चाहिँ फिलहालमा होइन सानो छोरी मात्रै होइन, मेरो त ठुलो छोरी पनि छ, नातिनी, उनीहरूलाई पनि बोलाएर म यस्तो भिडियोहरू बनाउँछु भन्ने एउटा भित्रबाट प्रेरणा जाग्यो। अनि मैले ठुलो छोरीलाई पनि बोलाएर अहिले चाहिँ हामी जम्मा 4जना छौँ, नातिनी र दुईटा छोरी हो।
हजुर, ए हजुर हजुर।
यति नै छ अहिलेसम्म चाहिँ।
तपाईँको क्यामेराम्यान जब तपाईँ बाउ छोरी नै एक्टिङ गर्नु हुँदाखेरि चाहिँ क्यामेराको पछाडिपट्टि चाहिँ को हुन्छ होला?
कतिवटा भिडियो चाहिँ हामी बाउ छोरीले पालै पालै गर्छौँ हो।
हजुर
अन्त त्यो भएर अब घरि छोरीले मेरो भिडियो गरिदिन्छ, घरि म छोरीको म गर्छु, त्यस्तो गरेर त्यसलाई एडिट गरेर बनाउँछु। अनि कतिवटा लङ भिडियो अनि डुइट अब छोरा हामी सबै टिमै निक्लिनु पर्ने भएकोमा चाहिँ र मेरो कतिवटा एकदमै राम्रो भाइरल भएको भिडियोमा चाहिँ मेरो पल्लो घरको एकजना मेरो प्यारो भाइ विकी कुवार खड्का हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ भाइ एकछिन, यहाँ चाहिँ मेरो भिडियोग्राफर भनौँ न,
हजुर, अहिले छ होला यता?
भाइलाई लगाएर धेरै धेरै धन्यवाद छ।
हजुर
एकदम राम्रो राम्रो भिडियो क्यामेरा गरिदिनु होला।
र उहाँले यसरी ड्युटीबाट टाइम भ्याइ नभ्याइ भए पनि केही छिन दादाले गरेको परिश्रम मेहनतहरूमा मलाई सपोर्ट हात बटाइदिनुहुन्छ र भाइप्रति पनि म एकदमै thanks भन्न चाहन्छु।
हजुर, अहिले हास्य कलाकारको रूपमै हजुर परिचित हुनुहुन्छ र हास्य कलाकारको रूपमै एउटा समाजलाई सन्देश दिनु हुँदाखेरि चाहिँ कस्तो प्रकारको दिन चाहनुहुन्छ?
हास्य कलाकार अब एउटा तपाईँहरूले दर्जा दिइहाल्नु भएको छ होइन, त्यसलाई म एकदम प्रेम हृदयबाट स्वीकार गरिरहेको छु।
हजुर
हुन त म एउटा महान कलाकार त होइन, तैपनि एउटा दर्जा दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। के भन्न चाहन्छु भने हस्यौलीबाट चाहिँ अहिले फिलहालमा चाहिँ हाम्रो गाउँठाउँमा पहिला हामी केटाकेटी हुँदाखेरि आमालाई पैसा माग्नु पर्दाखेरि दिनभरि बिहानदेखिको लिएर पछारिएर हिलै हिलो भएर लडीबडी भएर लाछार पछार हुँदाखेरि पनि 2 रुपियाँ पैसा पनि आमाले दिनु सक्नु हुँदैन थियो।
हजुर
अन्त त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बिचरा आमाहरूमा पैसै हुँदैन थियो। अहिले बाबुआमा भएपछि चाहिँ चाल पायो नि त हामीले। अनि पैसा नभएर चाहिँ बल्ल बल्ल दिनुहुन्थ्यो, त्यही पनि के भन्थ्यो भने मलाई महाजनकोमा लगेर बन्दाकी राख, बन्दाकी राख, अन्त पैसा ल्याएर लैजा भन्थ्यो हो। अन्त आमाको मुभमेन्ट हेर्नु पर्थ्यो, अब लुगा धुँदैछ भने मुङ्ग्रो खान्छ कि भन्ने डर, अब रोटी पोलेछ भने चिम्टाले भेट्छ कि भन्ने डर हो, दाउरामा छ भने चिरुवा दाउराले भेट्छ कि भन्ने डर, त्यस्तो थियो। तर अहिले प्लट्टै चेन्ज भएर चाहिँ हाम्रो यो अहिलेको वर्तमान जेनेरेसनमा चाहिँ भाइ बहिनीहरूले चाहिँ कसरी माग्छ आमा बाउलाई पैसा भन्दाखेरि चाहिँ नि, नराम्रो नसालु पदार्थ खाएर आएर स्टाइल अर्कै छ, यस्तो आएर ऐनामा यस्तो दिन्छ, अब लगाइसकेको छ दानाहरू हो खापखुप, अन्त लगाएर आँखा रातो पारेर अन्त ओ आमा खोइ 500 रुपियाँ पैसा ल्याऊ त। अब आमाको डाइलग त्यही हो, तेरो बाउले कमाएर ल्याएर राख्नु दिएछ यहाँ मलाई, हाँ सधैँ सधैँ के को 500 रुपियाँ, मलाई लगेर महाजनको बिक्री गरेर लैजा। त्यो छोराको डाइलग त्यति बेला कस्तो हुन्छ, हाम्रो जमानामा कस्तो थियो, अहिले कस्तो छ। अहिले त्यो ग्वालीमा भएको जोडी गोरु चाहिँ बिजोडी होला नि एकछिनमा, कस्तो दिन्छ अब हेर्नु, दुःख लाग्दो, त्यस्तो नहोस्।
हजुर हजुर।
र तपाईँहरूलाई पनि आज आँखी झ्याल च्यानलबाट म एउटा सानो भर्खरको एउटा सिखौरे कलाकारलाई पनि एउटा महानता दिँदै एउटा सम्झेर सम्बोधन गर्नु तपाईँहरू आइदिनु भयो मेरो घरमा। तपाईँहरूप्रति पनि म एकदमै आभार व्यक्त गर्दछु र धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र प्रिय मित्रहरूलाई तपाईँहरूले पनि फेसबुकमा गएर आँखी झ्याल च्यानललाई सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले हाम्रो समाजमा भइरहेका अति सुन्दर सुन्दर विचारहरू तपाईँहरूले देख्न र सुन्न पाउन सक्नुहुन्छ। र उहाँको च्यानल पनि तपाईँहरूले उहाँको च्यानललाई पनि सपोर्ट, माया, लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु होला। धन्यवाद।
र तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो सँगै काम गर्ने साथी वा दाजु अगाडि बढ्नु हुँदैछ, उहाँहरूको भिडियो हेर्नुहुन्छ तपाईँहरूले?
एकदम अवश्य अवश्य, एकदम दामी।
के लाग्छ तपाईँहरूलाई?
जुन जग्गामा जाँदैछ त्योभन्दा माथि जाओस् होइन साथी। यसरी नै अझै साथीहरू बढ्दै जाओस्, यसरी नै राम्रो राम्रो काम लिएर, जसरी साथी बढ्दै जाँदैछ राम्रो राम्रो काम लिएर, त्यो काममा अरू साथीहरू पनि लाग्यो भने झन्, लागेपछि लाग्यो भने झन् राम्रो हुन्छ। त्यसको लागि भन्नु नै मेरो सानो वक्तालाई अब यसमा नै।
हजुर, तपाईँको नाम चाहिँ?
मेरो पन्जाब लकन्द्री, दलमर्गर बस्ती।
पन्जाब लगनले। तपाईँहरू के भन्न चाहनुहुन्छ?
एकदम राम्रो लाग्यो साथी, धेरै राम्रो शिखरमा पुग्दैछ, यसरी पुगिरहोस्, यसको लागि हामी सपोर्ट दिनु तयार छौँ भन्दै धेरै धेरै धन्यवाद छ।
तपाईँको नाम चाहिँ?
मेरो किरण छेत्री।
तपाईँको च्यानलको नाम चाहिँ के नामले परिचित छ?
मेरो च्यानल चाहिँ मैले आफ्नै नाम राखेको छु, रबिन थापा।
हजुर
रबिन थापा छ। तपाईँहरूले रबिन थापा सर्च गरेर गएर तपाईँहरूले त्यसलाई पनि फलो गरिदिनु होला है।
हजुर। अनि अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ आफ्नो भ्युवर्सहरूलाई?
मेरो भ्युवर्स फलोवर्सहरूलाई उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ म सबैप्रति तपाईँहरूको आभारी छु। म तपाईँहरूले यति माया यति सपोर्ट गरिदिनु भयो। मैले जानी नजानी एउटा सानो कम्ती दामको मोबाइल लिएर भए पनि लोकल भिडियोहरू बनाउँदाखेरि तपाईँहरूले सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, धेरै ठाउँतिर पुर्याइदिनु भयो होइन। तपाईँहरूलाई चाहिँ मेरो हृदय अनि मेरो कलाकार सासानो नानीहरूबाट पनि हजुरहरूलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि तपाईँहरूको यसरी नै सपोर्ट र मायाको म अपेक्षा साँचेर बसेको छु।
हुन्छ, धन्यवाद। आज समय दिनुभयो होइन, तपाईँको कार्य यसरी नै बढ्दै जाओस्, सबैको मुहारमा हाँसो ल्याउने तपाईँको प्रयास सफल होस् है। आउँदो दिनको लागि शुभकामना दिँदै आजको भेटवार्ता यही नै सकौँ होला। धन्यवाद है समय दिनुभएकोमा।
हुन्छ, सबैलाई धन्यवाद छ।